धन्यवाद। आज मिति 2077 साल जेठ 5 गते बसेको मन्त्रिपरिषदको बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट प्रस्तावित नेपालको अद्यावधिक नक्सा स्वीकृत गरेको छ। यो नक्साले नेपालको उत्तरी, पूर्वी, दक्षिणी र पश्चिमी अन्तर्राष्ट्रिय सीमाहरूसहित राजनीतिक र प्रशासनिक प्रबन्ध पनि समेटेको छ र यो नक्सा अब नेपालको सबै किसिमका हाम्रा प्रशासनिक र सबै किसिमका प्रबन्धहरूमा प्रयोग गर्ने गरी सरकारले यसलाई लागू गर्ने गरी अघि बढाएको छ।
मन्त्रीज्यू, मेरो प्रश्न छ, नयाँ नक्सामा के के विषयहरू समेटिएका छन् एउटा? अर्को कुरा, नयाँ नक्सा स्वीकृत भएसँगै अब निशाना छाप लगायतका विषय पनि अध्यावधिक गर्नुपर्ने हुन्छ होला, त्यसमा के गरिन्छ? र कोरोनाको सङ्क्रमणसँगै अब नयाँ बजेटको तयारीमा हामी छौँ, के छ त्यसको तयारी?
यो नयाँ नक्सामा हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरूमा खास गरी नेपालको पश्चिम उत्तरी क्षेत्रमा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको छ। यो नक्सामा नेपालको सङ्घीयता अनुरूपका प्रदेश, स्थानीय तहहरू पनि समेटेका छन्। अन्तर्राष्ट्रिय सीमाहरू अरू यथावतै छन्। र अब यो नक्सा बमोजिम नै हामीले हाम्रा निशान छापहरू, त्यसै गरी हाम्रा कतिपय सरकारी कामकाजमा प्रयोग गरिने हाम्रा नक्साहरू, त्यसै गरी विद्यालयमा पढाइने पाठ्यपुस्तकहरू र सबै अरू हाम्रा चाहिँ सार्वजनिक प्रयोगमा ल्याइने नेपालको नक्सा यही अनुसारै अब अद्यावधिक हुनेछ। र अब जहाँसम्म चाहिँ यो बजेटको तयारीको सन्दर्भको कुरा उठाउनु भएको छ, हामी दैनिकी जस्तै कोरोनाको जोखिम बढ्दै गरेको अवस्थामा छौँ। आजभन्दा एक महिना अगाडि गरिएको आर्थिक क्षेत्रको अनुमान अहिले त्यो अनुमान अलि अलि फरक पर्दै आएको छ। अब अघिल्लो हप्ता गरेको अनुमान पनि अझ फरक पर्दै आएको छ। त्यसो हुनाले अहिले हामी परिस्थितिको नजिकबाट अनुमान गर्दैछौँ र अब एक दुई दिनभित्रमा हामीले बजेटको एउटा आकार, आगामी आर्थिक वर्षमा अर्थतन्त्रलाई कति उकास्न सकिन्छ त्यसको एउटा आकलन र त्यसको आधारबाट हामीले हाम्रा कतिपय आर्थिक गतिविधिलाई निरन्तरता दिनु छ, त्यो निरन्तरता दिने र अहिलेको जोखिम नियन्त्रण गर्नको लागि चाल्नुपर्ने कदमहरू र स्वास्थ्य सुरक्षामा अपनाउनु पर्ने कदमहरू र आर्थिक पुनरुत्थान र फेरि विकासको बाटोमा अघि बढ्ने प्रयास अघि बढाउने गरी बजेटको तयारी हुँदैछ र निश्चित समयमै बजेट चाहिँ संसदमा पेश हुन्छ। धन्यवाद।